सञ्चालक तथा प्रज्वल शर्माका पिता र हाम्रो यस गेमको पनि प्रमुख अभिभावक, शिक्षाप्रेमी, समाजसेवी तथा युवा नेता आदरणीय प्रदिप राज शर्माज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जिल्लामा भएर पनि नेसनल, राष्ट्रिय, अन्तर्राष्ट्रिय स्तरमै हामीहरूका विभिन्न समाचारहरू सम्प्रेषण गर्ने र हामीहरूलाई विभिन्न किसिमका समाचारहरू घरमै बसेर प्रदान गर्ने हाम्रो वरिष्ठ पत्रकार आजका विशिष्ट अतिथि दशरथ घिमिरेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन। यस्तै हाम्रो खेलप्रेमी तथा समाजसेवी हाम्रो अभिभावक पनि गेमको आदरणीय कैलाश चौधरीजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै तथा हामीहरूलाई खेलप्रति सद्भाव राख्ने आदरणीय दाजु गोबिन्द जि.सी.लाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। को क्रममा म कति बेला बेला भाइको नाम जान्छु, लाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। गुरु, त्यसपछि रबिन, विनोद, अनि राजेश रावत, निरु ओली, विपना चौधरी, अम्बिका सुनार, त्यसपछि पुष्पा, दिलकुमारी, स्वस्तिका, यिनको नाम दुईटाको बिर्सिगएँ,
लोकेश,
लोकेश, परवीर,
परमेन, परमेन,
परवीन, परमेन,
प्रदीप।
कृष्णदेव, सुनिल पछाई, राजेन्द्र चौधरी र शिवु चौधरी।
होस्।
उपस्थित सम्पूर्ण हाम्रो बुदोकाहरू प्रज्वल स्मृति प्रतिष्ठानद्वारा आयोजित यस सितुरे प्रतियोगिताको आजको उद्घाटन कार्यक्रममा स्वागत मन्तव्य राखिदिनको लागि नेपाल सितुरे करातेका सचिव शिवकुमार चौधरीलाई म हार्दिक अनुरोध गर्दछु।
सञ्चालक आदरणीय गुरु, आज यस प्रज्वल प्रतिष्ठान द्वारा आयोजित यस देउखुरी ब्यापी सितुरे कराते गेम एउटा हाम्रो यस गोबडिया दोजोमा उद्घाटन भइरहेको छ। गुरु, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि आदरणीय र उपस्थित सम्पूर्ण व्यक्तिगत यस गोबडिया दोजो को तर्फबाट यहाँलाई मेरो दोजोको तर्फबाट सर्वप्रथम उसमा सुरुवात गरेको छ। यो गेम हाम्रो माघको 20 अरू क्षेत्रमा यसको सुरुवात हो र अरू क्षेत्रमा पनि यसले विभिन्न खेलकुद लगायत विभिन्न समाजका विभिन्न किसिमका कार्यक्रमहरू, विभिन्न किसिमका सुरुवातको आज यस गोबडिया दोजोमा भएको छ। गर्दै यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सचिव, यसपछि प्रज्वल भाइको सम्झनामा मौन धारणको लागि सम्पूर्ण यहाँ उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि र सम्पूर्ण बेलाबेल गुरुहरू ठाउँमा उभिएर मौन धारण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सितुरे प्रतियोगिता, देउखुरी ब्यापी सितुरे प्रतियोगितालाई औपचारिक रूपमै उद्घाटन गरेर सुरुवातको थालनी गरिदिनको लागि आजका यस उद्घाटन कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि तथा सभाध्यक्षज्यूलाई र सम्पूर्ण भाइ बहिनीहरूलाई आफ्नो ठाउँमा उठेर ताली सहित उद्घाटनको लागि सहयोग गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
आयोजित यस नेपाल सितुरे कराते देउखुरी व्यापी प्रतियोगितामा श्रद्धेय यस सितुरे करातेले एउटा अभिभावकको रूपमा पाइरहेको छ। प्रदिप राज शर्माद्वारा एकल आयोजनामा यो सबै गेम सञ्चालन हुन गइरहेको छ। सिस्टमेटिक रूपमा र यस करातेमा चाहिने जति पनि नीति नियम, जति पनि सामग्रीहरू हुन्छ त्यसलाई आफ्नो एकल लगानीमा हामीहरूलाई सहयोग गरेर यस करातेको विकास र विस्तारको लागि सहयोग गर्दै आउनुभएको छ र सहयोग गर्ने कमिटमेन्ट पनि गर्नुभएको छ। गेम सम्बन्धी हाम्रो जति पनि सामग्रीहरू चाहिन्छन् तिनीहरू उपलब्ध गराएर मेरो अनुमानमा कम्तीमा पनि 50 लाखभन्दा ज्यादाको लगानी यसमा लाग्ने उहाँले गरेको कमिटमेन्टमा मैले देखेको छु। र यस कराते प्रतियोगिता कार्तिक 20 गतेबाट सुरु भएर मङ्सिरको 20 गते समापन हुनेछ। र हामीहरूले अन्तर डोजो अहिले यो गोबडिया डोजोको भाइ बहिनीहरूलाई मात्रै राखेर हामीले यहाँ उद्घाटन सुरु गरेका छौँ। मात्र यहाँ गोबडिया हाम्रो यस कराते क्लबका भाइ बहिनीहरू मात्रै हुनुहुन्छ। यसपछि हामी प्रत्येक डोजो डोजो क्लब क्लबमा गएर वेट अनुसार हामी सिलेक्सन गर्छौँ र हाम्रो जति क्लबमा वेट अनुसारको खेलाडीहरू सिलेक्सन हुनुहुन्छ तिनीहरू सिलेक्सन गरेर फाइनलमा हामीले फेरि माघ 20 गते गराएर भव्य रूपमा सफल पार्ने हामीले सोच राखेका छौँ। क्लबले जुन डोजोले च्याम्पियन गर्छ त्यसलाई रु 10,000 पुरस्कार, प्रथमलाई, द्वितीयलाई 7,000 र तृतीयलाई 5,000 रुपियाँ पुरस्कार प्रदान गर्ने च्याम्पियन डोजोलाई। र व्यक्तिगत रूपमा जो च्याम्पियन हुन्छ त्यसलाई 1,500 मेडल प्रमाणपत्र, दोस्रो हुनेलाई 1,000 रुपियाँ मेडल प्रमाणपत्र र तेस्रो हुनेलाई 500 रुपियाँ मेडल प्रमाणपत्र प्रदान गर्ने पनि उहाँले घोषणा गर्नुभएको छ। सम्पूर्ण भाइ बहिनीहरूलाई यो अवसरलाई कसरी सदुपयोग गर्न सकिन्छ र खेलको माध्यमद्वारा आफ्नो शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक सम्पूर्ण रूपमा विकास गर्नको लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने यस अवसरलाई कहीँबाट पनि हामी फुत्किन दिने छैनौँ भन्दै यस कार्यक्रमलाई शुभकामना मन्तव्य राखिदिनको लागि म सम्पूर्ण खेलाडीहरूको तर्फबाट गुरु राजेन्द्र चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँभन्दा अगाडि हाम्रो वीरविक्रम गुरु आउनुभएको छ।
कति अगाडि बढ्न सकिन्छ भने आफै जस्तो जोस जाँगरको साथ भाइ बहिनी धेरै अब त्यो भागमा छन् भन्दै दुई शब्द फेरि धेरै धेरै स्वागत गर्दै हाम्रो गुरुहरू अरू सबैलाई फेरि धेरै धेरै दुई शब्दमा यति नै भन्दै अब फेरि नमस्कार हुस्।
हाम्रो यहाँ थुप्रै गुरुहरू हुनुहुन्छ। अहिले समय हाम्रो अलि अगाडि बढिसकेको हुनाले मैले आदरणीय दाजु गोबिन्द जि.सी.ज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
का सभाध्यक्षज्यू र खेलाडी भाइ बहिनीहरू, पत्रकारहरू अनि खेलाडी भाइ बहिनीहरू को समय अनुसार खेल खेल्नु र अनि चाहिँ यो गर्नु देशको निम्ति पनि हो, एउटा समाजको निम्ति पनि हो। देशलाई जोगाउने पनि, देशलाई अलिकति गर्ने पनि चाहिँ अब यही खेलाडी भाइ बहिनीहरू समाजमा भएका गतिविधि जस्तो बदमासहरू हुन्छन् त्यस्तालाई तह लगाउने पनि, ठेगान लगाउने पनि, समाजलाई सुधार्ने पनि अनि यिनै भाइ बहिनीहरूको जिम्मेवारी पनि छ। अहिले अब यो मङ्सिर कार्तिक 20 गतेदेखि सुरु हुन गइरहेको छ र चाहिँ हिम्मतका साथ, जोस जाँगरका साथ अगाडि बढ्नुहुनेछ भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु।
खेलप्रेमी पनि हुनुहुन्छ, खेलाडी हामीसँगै पनि खेलेको आदरणीय नेता पनि हुनुहुन्छ कैलाश चौधरीजीलाई शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र गोविन्द सर। आजको यस देउखुरी ब्यापी सितुरो कराते प्रतियोगिता उद्घाटन कार्यक्रममा हाम्रो यस कार्यक्रमका सभाध्यक्ष मधुसूदन ओली सर, यसै गरी यो आयोजक गर्नुहुने हाम्रा प्रज्वल स्मृति प्रतिष्ठानका गढवा 4 परस्पुरका हाम्रा दाजु प्रदिप राज शर्माज्यू, देउखुरी व्यापी अथवा भनौँ राष्ट्रिय वरिष्ठ पत्रकार हाम्रा दशरथ घिमिरेज्यू, हाम्रा खेलप्रेमी समाजसेवी अतिथि जीसीज्यूका सम्पूर्ण खेलप्रेमी गुरुहरू र यहाँ उपस्थित हुनुभएका खेलप्रेमी भाइ बहिनीहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। बाट नै आफ्नो शारीरिक व्यायाम हुने र शरीर निरोगी हुने र समाजको सुरक्षा र आत्मसुरक्षाको सँगसँगै पनि हुने गर्दछ र यो देशलाई अगाडि बढाउने पनि यही युवा पिँढी नै हुन्छ। र हाम्रो खेललाई खेल एउटा जगतको रूपमा राखेर हाम्रो यो प्रज्वल स्मृतिको आयोजनामा गरिएको देउखुरी व्यापी यो क्षेत्रीय कराते प्रतियोगिताको कार्यक्रम राखिएको छ र यसको सञ्चालन गर्नुहुने हाम्रा प्रदिप राज शर्माज्यूको दुखद भनौँ आफ्नो छोराको दुखद घडीलाई स्मृतिमा यो आयोजना राखिएको छ र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको परिवारजन घडीलाई हामी उहाँहरूको परिवारको सुखमय बितोस् र सुख शान्ति छाओस् भन्ने शुभकामना पनि म दिन चाहन्छु। भई माघको 20 गते समापन हुने कार्यक्रम रहेको छ र यसमा को लागि जुन पुरुषले छ एकदमै उत्कृष्ट खेलाडीहरूको लागि, उत्कृष्ट डोजोको लागि जुन लागि हस्तान्तरण गर्नको निमित्त तपाईँहरू एकदमै लगनशील भएर त्यो पुरस्कार ग्रहण गर्नमा सफल हुनेछ भन्ने दिन चाहन्छु। एउटा आफ्नो डोजोको नाम राख्नको लागि, आफ्नो एउटा व्यक्तित्वको नाम पहिचान गर्नको लागि, पितासम्म पुग्नको लागि तपाईँहरू एकदमै लगनशील भएर लाग्नुहुनेछ र चार शब्द यही समापन गर्न चाहन्छु। हस्त।
यसपछि आजको यस कार्यक्रमलाई शुभकामना मन्तव्य राखिदिन हाम्रो गेमलाई हामीलाई असाध्यै माया गर्ने पत्रकार तथा हाम्रो घर घर व्यक्ति व्यक्तिको समाचार पुगाएर हामीलाई चेतनामूलक बनाउने आदरणीय हाम्रो आजका यस कार्यक्रमका विशिष्ट अतिथि र वरिष्ठ पत्रकार दशरथ घिमिरेज्यूलाई शुभकामना मन्तव्य राखिदिनलाई म हार्दिक अनुरोध गर्दछु।
गोविन्द सर, यो खेल प्रतियोगिता कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि प्रज्वल स्मृति प्रतिष्ठानका संरक्षक आदरणीय दाजु समाजसेवी प्रदिप राज शर्माज्यू, कैलाश सर लगायत यहाँ पाल्नुभएका सम्पूर्ण खेलाडी मित्रहरू, साथीहरू, विशेष गरी म धेरैभन्दा धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यो कार्यक्रममा मलाई बोलाउनु भयो, म आइपुगेँ र सहभागी हुन पाएँ। सबैभन्दा पहिले म प्रदिप राज सरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले आफ्नो छोराको स्मृतिमा जुन आज यो सम्झिने लायक हरेक वर्ष जुगौँ जुगसम्म सम्झने लायक एउटा कार्यक्रम गर्नुभएको छ। यो कमै अभिभावकले यस्तो कार्यक्रमहरू गर्नुहुन्छ। हामी धेरै ठाउँमा पुग्ने गर्छौँ, यस्ता धेरै निधनहरू अथवा दुःखका घटनाहरू हुन्छन्, तर त्यो दुःखको घटनालाई एउटा सिर्जनामा बदल्ने अथवा सधैँभरि सम्झना लायक गर्ने एउटा प्रेरणादायी काम गर्नुभएको छ। यो कमै अभिभावकले गर्न सक्नुहुन्छ। र जुन एउटा खेलबाट यहाँले चाहिँ आफ्नो छोराको जुन स्वर्गीय हुनुभयो, उहाँ प्रज्वल स्वर्गीय हुनुभयो, तर उहाँको सपना चाहिँ पुरा गर्नलाई र सबैका अनुहारमा आफ्नो छोरालाई देख्ने, सबैलाई चाहिँ आफ्नो छोराछोरी सरह समान व्यवहार गर्ने त्यस्तो खालको एउटा अभियान थाल्नु भएको छ। यो अभियानको म चाहिँ सफलताको कामना गर्न चाहन्छु र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू र नयाँ जुन खेलाडीहरू उत्पादन गर्नलाई उहाँले चाहिँ धेरै सहयोग गर्नुभएको छ। संस्थागत रूपमा यो प्रतिष्ठान खडा गर्नुभएको छ। यो प्रतिष्ठानले निरन्तर रूपमा काम गर्नेछ खेल जगतको विकासको लागि। र अब सितोरियो कराते जुन यो यहाँ कार्यक्रम राखिएको छ र यहाँ धेरै साथीहरूले अवसर पनि पाउनु भएको छ, किनभने यस्तो खालको गेममा यहाँ मैले महिला चाहिँ किशोरीहरूलाई देखिराखेको छु। पहिला चाहिँ यस्ता खेलहरूमा जुन यो अलिकति शारीरिक व्यायाम गर्ने, अलिक कसरत गर्ने खेलमा चाहिँ यो किशोरीहरूले सक्दैनन् अथवा चाहिँ सक्दैनन् भनेर पन्छ्याउने अथवा घरबाट बाहिर आउन नदिने, यस्ता खेलमा सहभागी हुन नदिने हाम्रो चाहिँ सामाजिक परिवेश त्यस्ता खालको चाहिँ मूल्य मान्यताहरू थिए। मूल्य मान्यता हट्दै गइराखेका छन्। अझ धेरै किशोरभन्दा किशोरीहरू यस्तो गेममा आउन जरुरी छ। उहाँहरूले चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ। आत्मसुरक्षा, आत्मबल बढाउनका लागि यो खेल चाहिँ एकदमै आवश्यक छ। अहिले चाहिँ जस्तो विभिन्न खालका दुर्व्यवहारका घटनाहरू हामीले सुनिराखेका छौँ, देशभरि यस्तो अभियान आयो, अहिले चाहिँ ठाउँ ठाउँमा वडा स्तरमा पनि यस्ता खालका आत्मरक्षाका तालिमहरू चाहिँ सञ्चालन भइराखेका छन्। यहाँहरू चाहिँ ब्ल्याक बेल्ट मैले देखिरहेको छु, धेरै चाहिँ अनुभवी भइसक्नु भएको छ। साना नानीहरू पनि चाहिँ यो खेलमा चाहिँ निपुण हुनुहुन्छ, अरूलाई सिकाउन सक्नुहुन्छ। यो अभियानमा चाहिँ लाग्नका लागि म र अब धेरै यहाँ भन्नुभन्दा पनि हामीले यो सम्झना गरिराखेका छौँ। प्रज्वल चाहिँ जुन स्वर्गीय हुनुभयो र आज यो गेम चाहिँ उद्घाटन हुनेछ, माघको 20 गते यो कार्यक्रमको समापन हुनेछ। त्यस बेलामा यहाँ चाहिँ धेरै यो डोजोहरू पनि हुनुहुन्छ। प्रतिस्पर्धामा आउनुहोस्, सफल हुनुहोस् र पुरस्कार पनि राखिएको छ। तपाईँहरूले चाहिँ हौसला दिनलाई यहाँ पुरस्कार पनि राखिएको छ, त्यो पुरस्कार चाहिँ तपाईँहरूले पाउनुहोस् र अझै आगामी दिनमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ यहाँहरू प्रतिस्पर्धी बन्नुहोस् भन्ने म कामना गर्न चाहन्छु। र विशेष गरी जुन आज आयोजना गर्नुभयो, बोलाउनु भयो, निम्ता गर्नुभयो, म आइपुगेँ र केही शब्द यहाँ चाहिँ राख्ने अवसर पनि दिनुभयो, म धन्यवाद दिन चाहन्छु। र प्रदीप राज शर्माको जुन उहाँले यो अभियान थाल्नु भएको छ, अझै आगामी दिनमा चाहिँ नयाँ नयाँ कामहरू गर्ने जाँगर जोस पलाओस् भन्ने कामना गर्दै अहिले चाहिँ म बिदा हुन्छु। धन्यवाद। हस्।
धन्यवाद। साह्रै गहकिला र मार्मिक विचारद्वारा हामीहरूलाई प्रेरणा तथा यस प्रज्वल प्रतिष्ठानलाई त्यो हौसला दिनुभएको छ र हामी यो आशा पनि राख्छौँ, पत्रकार भनेको हाम्रो देशको गहना हो, जसले चाह्यो भने जे पनि गर्न सक्छ। खेलकुदलाई र हामीले गरेका कामकाजलाई सकारात्मक ढङ्गले जसरी हामी खेलको माध्यमबाट लगेका छौँ भने उहाँले समाचारको माध्यमबाट प्रत्येक मान्छेहरूलाई यसको एउटा अलगै पत्रिकामा पनि लेखहरू राखिदिएर हाम्रा भाइ बहिनीहरूका लेखहरू पनि कहिले मागेर उनको सहयोगको हामी अपेक्षा पनि राख्छौँ र गर्नुहुनेछ र गरिरहनु भएको छ भन्ने पनि हामी लागिरहेको छ र उहाँलाई पनि धन्यवाद दिँदै पुनः